ग्रहण गरिदिन हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु खाम्बा 3 का अध्यक्षज्यू। र यसै गरी आजको यस कार्यक्रमको शोभामय प्रमुख अतिथि सभा सदस्य तथा आर्थिक समिति संयोजक काठमाडौँ क्षेत्र नम्बर 3 प्रदेश नम्बर 3 का माननीय श्री सन्तोष चालिसेज्यूलाई आज यस कार्यक्रमको प्रमुख अतिथि त्याग आसन ग्रहण गरिदिन हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र उहाँलाई ब्याज, खाका र फुलको माला लगाई सम्मान गरिदिन हुनको लागि म अब विलम्ब नगरिकन म औपचारिक कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। र बागमती प्रदेशका माननीय श्री ठुला थामीज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी गोकर्णेश्वर नगरपालिकाका नगर प्रमुख दीपक रिजालज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र उहाँ आउँदै हुनुहुन्छ, उहाँलाई पुनः फेरि हामी अतिथ्यता आसन ग्रहण गराउने नै छौँ। अनुरोध गर्न चाहन्छु। र यसै गरी आदिवासी किराँत समाजका सल्लाहकार पूर्व सांसद पूर्व माननीय श्री कृष्ण याक्खा राईज्यू, उहाँलाई यहाँ म देखिरहेको छुइनँ, उहाँलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गराउने नै छौँ र मैले हार्दिक अनुरोध पनि गर्न चाहन्छु। र यसै गरी राष्ट्रिय शहीद तथा शान्ति पार्क एकेडोल जगडोल सल्लाहकारतर्फ अतिथि आसन ग्रहण गराउन गइरहेको छु। र भाषाशास्त्री आदिवासी किराँत समाजका वरिष्ठ सल्लाहकार डाक्टर नेत्रमणि दुमी राईज्यूलाई पनि वरिष्ठ सल्लाहकारको अतिथि आसन ग्रहण गरिदिन हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी आदिवासी किराँत समाजका सल्लाहकार तथा समाजसेवी राजनीतिज्ञ केपी बान्तावाज्यूलाई पनि सल्लाहकारको आदिवासी किराँत महासङ्घका अध्यक्ष श्री धीरेन्द्र श्रेष्ठ चपाइङज्यूलाई पनि विशेष अतिथि अध्यक्ष श्री जीवन अतोचा राईज्यू वा प्रतिनिधि उपस्थित हुनुहुन्छ भने पनि अतिथिको आसन ग्रहण गरिदिन हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी सुनुवार सेवा समाजका अध्यक्ष अमृत सुनुवारज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिन हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी लाउर्नीका पूर्व उपाध्यक्ष शान्ति कुमारी राईज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरी जयराम दुमीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। जयराम दुमीज्यू, श्री बुद्धिमान सेताल्चु जेरुङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी किराँत मेवाहाङ समाज उपाध्यक्ष सन्तोष मेवाहाङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी किराँत देवन समाजका अध्यक्ष श्री प्रतिनिधि श्री प्रितम देवनज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु, प्रितम देवनज्यू। र यसै गरी अध्यक्ष श्री मणि लिम्बूज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी यहाँ हामी माझमा उपस्थित हुनुहुन्छ कला खबरका सञ्चालक श्री राजकुमारज्यूलाई पनि पत्रकार आफ्नो सबै विषय छायाङ्कनमा लागिरहनुहुनेछ, सम्मान गरिदिनको लागि म हार्दिक अनुरोध गर्दै।
विभिन्न भाषी जातीय समुदायका प्रतिनिधिहरू, पत्रकार मित्रहरू र आज यहाँ किराँतहरूको महान चाड उधौली कार्यक्रमलाई सफल बनाउन पाल्नुभएका हाम्रा तमाम किराँत, गैर किराँत दिदीबहिनी तथा दाजुभाइहरूमा म सर्वप्रथम यो किराँतहरूको महान चाड 2081 र एलेदुङ 5084 को यहाँहरू सम्पूर्णमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र त्यसै गरी म यहाँ उपस्थित सम्पूर्णलाई बच्चा राख्ने कोसिस गर्दा गर्दै पनि त्यो पर्याप्त नहुँदो रहेछ।
त्यसको लागि स्थानीय सरकार, केन्द्र सरकारको ठुलो भूमिका हुँदो रहेछ। किनभने एउटा समुदायले त आफ्नो हक अधिकार र संस्कार संस्कृतिको निम्ति प्रयास गर्छ, तर सरकार अनदेखा भइदियो भने त्यो सफल नहुँदो रहेछ। तर म यहाँलाई जानकारी गराउन चाहन्छु, आदिवासी किराँत समाजले विगत केही वर्षदेखि यस गोकर्णेश्वर नगरपालिकाको स्थानीय सरकार, केन्द्र सरकारबाट हामीले सहयोगको अपेक्षा राखेका छौँ। र यति भन्दै म फेरि पनि किराँत सम्वत 5084 र विक्रम सम्वत 2081 को यस उधौली चाडमा यहाँहरू सम्पूर्णलाई हार्दिक शुभकामना व्यक्त गर्दै मेरो स्वागत मन्तव्य यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद।
गणेश छेत्रीज्यूलाई पनि ब्याज लगाई सम्मान गरिदिन हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र यसै गरी गरिदिन हुनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी हामी राष्ट्र छौँ र हामी छौँ, हामी छौँ र संस्कृति छ, संस्कृति छ र हामी रमाउन पाइरहेका छौँ। हामी प्राकृतिक पूजक किराँतीहरूले वर्षमा दुई र हामी बाली नाली उठाएर घरमा राख्दाखेरि सह होस्, चाँडै नसकियोस्, यो हामी सेवन गर्छौँ भनेर माता धरतीलाई माफी माग्दै हामी यो पुस्ने हाम्रो किराँतीहरूको महान चाड, विशेष हामी प्राकृतिक पूजक भूमिपुत्रहरूको महान चाड गान गाएर हामी राष्ट्रलाई सम्मान गर्दै हाम्रो कार्यक्रमलाई अगाडि बढाउनेछौँ। र म हाम्रो प्राविधिकज्यूलाई राष्ट्रिय गान बजाइदिन हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र ड्यासमा उपस्थित सम्पूर्ण हाम्रो अतिथिगणज्यूहरूलाई, हाम्रो प्रमुख, हाम्रो आज कार्यक्रमको शोभामय हाम्रो प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण अतिथिगणहरूलाई उठेर राष्ट्रिय गान गाइदिन हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद सम्पूर्ण हाम्रो अतिथिगणज्यूहरूलाई रूपले उद्घाटन गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो ताली चाहिँ हाम्रो औपचारिक उद्घाटन गरी भइसकेको छ र ताली चाहिँ हस् आजको प्रमुख अतिथिज्यूलाई विशेष धन्यवाद म दिन चाहन्छु। र
यसै संस्थाका अध्यक्ष दिपेन्द्र चामलिङज्यू, त्यसै गरी गोकर्णेश्वर नगरपालिकाका नगर प्रमुखज्यू, गोकर्णेश्वर नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्षज्यू, मञ्चमा बस्नुभएका आदरणीय व्यक्तित्वहरू, सम्पूर्ण उपस्थिति जनाउनुभएका सम्पूर्ण साथीहरूमा नमस्कार भन्न चाहन्छु। नमस्कार। यो किराँतहरूको यो उधौली पर्व यो एउटा अहिले हामी राष्ट्रिय पर्वको रूपमा मनाउँदै आएका छौँ र विगत 76 सालदेखि हामी यो ठाउँमा यो कार्यक्रममा उपस्थित हुँदै आएका छौँ र आज यसले एउटा विकराल रूप लिएको छ र यो क्षेत्र नै गोकर्णेश्वर नगरपालिका नै हराभरा हुने गरी यो कार्यक्रमहरू वर्षमा दुईचोटि गर्ने गरिएको छ। यसभित्र लुकेको हाम्रो धर्म, संस्कृति र यो एउटा परम्परा, यसलाई धान्ने काम चाहिँ नि भएको छ र यसले हाम्रो मुलुकको एउटा संस्कृतिलाई उजागर गर्छ र यसको संरक्षण पनि गर्दै आएको हुनाले सम्पूर्ण आयोजक साथी मित्र साथीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूले यो निरन्तर रूपमा आयोजना गर्दै आउनुभएको छ। भोलिका दिनका लागि पनि म शुभकामना दिन चाहन्छु। सबैभन्दा महत्त्वपूर्ण कुरा के छ भने हामी नेपाली दाजुभाइहरू हामी आफ्नो संस्कृति, आफ्नो धर्म हामी जगेर्ना गर्दै गर्दै एक आपसमा मित्रभाव राखेर मुलुकमा चाहिँ समाजमा चाहिँ अगाडि बढेका छौँ। हामी सबैको उद्देश्य भनेको एउटा शान्तमय समाज र हाम्रो धर्म, हाम्रो संस्कृति र परम्पराको जगेर्ना गर्ने हाम्रो मूल उद्देश्य हो। हामी यो नेपालभित्र बस्ने सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्ण किराँत, खास गरी किराँत दाजुभाइहरूलाई मैले चाहिँ नि यस पवित्र दिनमा हार्दिक हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु र भोलिको दिनमा धेरै अझै पनि धेरै साथीहरूले यहाँ भाग लिँदै लिँदै बढ्दै आउनुभएको छ। यो ठाउँ नै एउटा चाहिने सांस्कृतिक रूपमा पहिचान हुने गरी यो क्षेत्र र यो नगरपालिका नै आज चाहिँ जनजाति किराँत दाजुभाइहरूको यो पर्वले गर्दा यो क्षेत्रलाई चिनाउने काम पनि भएको छ, यो एउटा संस्कृतिलाई देखाउने काम भएको छ, यसको जगेर्ना गर्ने काम भएको छ। म सम्पूर्ण साथीहरूलाई शुभकामना दिँदै प्रत्येक वर्ष मलाई यहाँहरूले सम्झिनुहुन्छ, बोलाउनुहुन्छ र मैले भाग लिने मौका, यो पवित्र मौका मैले पाएको छु। यसका लागि सम्पूर्ण आयोजक साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र धेरै हामीले चाहिँ नि आदिवासी जनजाति साथीहरूको अझै पनि धेरै कार्यहरू गर्न बाँकी छ, कानुनहरू बनाउन बाँकी छ। हामी अब यो मुलुकलाई अग्रपङ्क्तिमा लानका लागि लागि परेको छौँ। आज दुईटा ठुला पार्टी मिलेर सरकार बनाएको छ र हामीले एउटा स्थायित्व दिएको छौँ। स्थायी सरकारको रूपमा अब हामी पाइला चाल्दैछौँ र अब केही महिनामै चाहिँ एउटा रिजल्ट आउने गरी समग्र हिसाबले हामी अगाडि बढिरहेको कुरा पनि जानकारी गराउँदै सम्पूर्ण आयोजक साथीहरूलाई शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार, सबैको जय होस्, जय नेपाल।
यो पर्व मनाउन पाइरहेका छौँ, चाड मनाउन पाइरहेका छौँ र यसैमा उहाँको योगदानलाई कदर गर्दै उहाँको सान्दर्भिक भनाइप्रति विशेष विशेष धन्यवाद व्यक्त गर्दै उहाँ हामी माझमा बिदा पनि दिँदै हुनुहुन्छ र उहाँको गन्तव्यसम्म यात्रा सुरक्षित रहोस् भन्ने कामना सहित हामी बाट उहाँ बिदाई भइसक्नु भएको छ।
यो उधौली कार्यक्रमका सभाध्यक्षज्यू, कार्यक्रममा उपस्थित प्रमुख अतिथि माननीय सन्तोष चालिसेज्यू, नगरका प्रतिनिधिज्यूहरू, उपस्थित जातीय सङ्गठनका प्रतिनिधिज्यूहरू र उधौली सन्दर्भमा हर्ष उल्लासका साथ आफ्नो पर्व मनाउनुपर्छ भन्ने हिसाबले जुन उपस्थित हुनुभएको छ, सम्पूर्ण उपस्थितिहरूमा हार्दिक न्यानो। यस विविधताले सम्पन्न मुलुक देश, त्यसैले त हामी विश्वमा गर्व गर्छौँ। नेपाली एउटा विश्व सामु धेरै जात जाति भाषा भाषीहरूको सम्पदा भएको मुलुक भनेर हामी भन्न गर्व गर्छौँ। त्यसैले मलाई अत्यन्तै खुसी लागेको छ। उधौली पर्व यो को सन्दर्भमा मैले केही कुरा राख्नै पर्छ। उधौली उँभौली दुईटा वर्षमा दुईटा किसानले बर्खामा अन्नहरू उत्पादन गर्छ, यही भूमिमा रमाउँछ, यही भूमिमा आफूलाई चाहिएको जति चिज बीजहरू उत्पादन गर्दछ। त्यसपछि ती चिज बीजहरूलाई यो अहिलेको समयमा भण्डारण गरेर रमाउने, खुसी हुने र आफूले यही माटो, यही यहाँकै माटो, यहाँकै ढुङ्गा, यहाँकै विभिन्न चिज बीजहरूको पूजा गरेर ती चिजलाई चढाउने, प्रसादको रूपमा चाहिँ चिज बीजलाई दिने अनि आफू पनि रमाउने गर्दछ। यो उधौलीको सन्दर्भ भनेको त्यो हो। त्यसैले आफूलाई चाहिएको चिज जति यही भूमिमा प्राप्त गर्दछ, यही भूमिको पूजा गर्दछ, यही भूमिमा जन्मिन्छ, यही भूमिमा तपाईँको जीवनको अन्त्य पनि यही भूमिमा हुन्छ। त्यसैले त भूमिपुत्र यो माटोको रक्षार्थ यो किराँत समुदाय जो चाहिँ उधौली उभौली पर्व मान्दछ, यही प्रकृतिमा आफू यो मानव संसारमा यो मानव सृष्टि हुनुभन्दा पहिले यो जगतमा पहिला तपाईँको प्रकृतिको सृष्टि भएको छ। ब्रह्माण्डको सृष्टि सँगसँगै प्रकृतिको सृष्टि भयो। प्रकृतिको सृष्टिको लामो समयपछि मानवको सृष्टि भयो। त्यसपछि मानव समुदायले आफूलाई निहालेर हेर्दछ, मलाई जन्माउने चिज कुन हो, मलाई यो पृथ्वीमा मेरो जीवनलाई धान्नको निमित्त मलाई पाल्ने मान्छे को हो भनेर आफूलाई मूल्याङ्कन गर्छ। उसले यतिका दिने मान्छे त्यतिखेर देख्दैन। जब सृष्टिमा कोही एउटा लेडिस, कोही एउटा पुरुष भएको हुन्छ, तिनलाई प्रकृतिको शक्तिले नै सबै कुरा दिएको हुन्छ। कतै ठाउँमा जानुहोस् त्यहाँ पानी खानुहोस् भन्छ, त्यो ठाउँमा जानुहोस् ओडार छ बस्नुहोस् भन्छ, त्यो ठाउँमा अन्त जानुहोस् फलफुल छ त्यहाँ खानुहोस् भन्छ। जति चिज दैविक शक्तिबाट त्यो सुरुको मान्छेहरूलाई दैविक शक्तिबाट उहाँलाई चाहिँ त्यो ज्ञान प्राप्त हुन्थ्यो। त्यही दैविक चिजहरू चाहिँ आज मलाई कहाँबाट प्राप्त भयो, को छ यहाँ मलाई सिकाउने भनेर आफूलाई निहालेर हेर्छ। धेरै कुराहरू उसले विचार गर्दछ। उसले कोही पनि देख्दैन यो संसारमा। जब खोला नाला, यहाँको हिम श्रृङ्खला, यहाँको चाहिँ वनस्पतिहरू देख्दछ अनि यिनै चिजको शक्तिले मलाई चाहिँ यो ठाउँसम्म ल्याएको रहेछ र यही चिजले मलाई पालन पोषण गरेको रहेछ र यही चिजले मलाई चाहिँ सबै थोक दिएको रहेछ भनेर त्यही चिजलाई चाहिँ उसले चाहिँ पूजा गर्दै आयो। त्यही चिजलाई आज प्रकृति पूजा, प्रकृति पूजन हामी किराँत धर्मावलम्बीहरू हौँ। मलाई अत्यन्तै खुसी लागेको छ यहाँहरूले मेरो थामी जनसमुदायहरू, हामी दोलखा हाम्रो स्वभावले उत्गन भूमि दोलखा, सिमरौ नगरबाट आएर दोलखामा हाम्रो चाहिँ थामीहरूको उत्गन भूमि, त्यहाँदेखि पुर्खाहरू चाहिँ हुँदै हुँदै किराँत छाप हुँदै दोलखाको किराँत छाप हुँदै राज्य पनि चलाएको। त्यो बेलासम्म हामी एउटै किराँत वंशावली समुदाय भनेर चिनिन्छ। राज्यले किचान गरेको छ, संविधानमा उल्लेख छ, अल्पसङ्ख्यक राज्यले गर्नुपर्दछ। कुनै एउटा जात जातिको भाषा, धर्म, संस्कार, संस्कृति संरक्षण र सम्वर्धन हुनु भनेको त्यो एउटा चाहिँ सिङ्गो देशको राष्ट्रको सम्पत्ति हो। आज विश्वको दुनियाँहरूले भाषा बेच्छ, भाषा आज नेपालमा तपाईँको पठाउँछ। हाम्रै छोरछोरीहरूले भाषा विदेशीको भाषाहरू पढे बापत आज करोडौँ आम्दानी तपाईँको विदेशमा गएको छ। तथापि हाम्रो समुदायहरूले भाषाहरू हराउँदै गएको छ। यो राष्ट्रलाई महान घाटा छ। त्यसैले हामीले आफ्नो आफ्नो भाषाको संरक्षण गर्नुपर्छ, सम्वर्धन गर्नुपर्छ, भाषा विकास गर्नुपर्दछ। त्यसै गरी धर्मको सवालमा पनि आज देश विदेशीका धर्महरू नेपालमा आउँदैछ। विभिन्न नामला बहानाबाजीमा नेपाललाई हरेक हिसाबले चाहिँ विदेशीहरूले धर्म समेत धर्मकरण गर्न नेपाल आएको छ। त्यसैले हामीले हाम्रै धर्म चाहिँ दिनदिनै लोप हुँदै गएको छ। यो संरक्षण र सम्वर्धन गर्नु राज्यको दायित्व छ, दायित्व हो। मैले माननीयको तर्फबाट बागमती प्रदेशको टेबलमा पनि यो बोल्ने गरेको छु। भाषा धर्म राज्यको पहुँचभित्र छ, राज्यले त्यसको संरक्षण गर्नुपर्दछ। स्थानीय निकायमा होस् अथवा कुन निकायमा कुन कुन समुदायको चाहिँ त्यहाँ चाहिँ भाषा धर्म छ, त्यसलाई तिनै तहको सरकारले संरक्षण र सम्वर्धन गर्नुपर्छ भनेर मैले भन्दै आएको छु। यहाँहरूलाई एकदम म धन्यवाद ज्ञापन गर्न चाहन्छु। मेरो थोरै भएको अल्पसङ्ख्यक कम्युनिटीबाट म यो त्यो प्रतिनिधित्व गर्न पाएँ। यहाँहरूले त्यो कम्युनिटीलाई यहाँ चाहिँ भूमि थानको लागि जग्गा पनि उपलब्ध गराउनु भएको छ। विशेष त मैले यहाँको स्थानीय जनप्रतिनिधिहरूलाई हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। अर्कोतर्फ मैले त्यो थामी कम्युनिटीको भूमिको लागि मैले 6 लाख रुपियाँ बजेट पनि यहाँ पठाएको छु। अघिल्लो वर्षको मैले पोहोर 2 वर्ष भयो होला यहाँ प्राप्त भएको, मैले 6 लाख रुपियाँ बजेट पनि यहाँ पठाएको छु। त्यो राम्रै हुन्छ भन्ने मलाई लाग्छ। यहाँको जग्गा जमिन यहाँको चाहिँ सुरक्षा हुन्छ, भू संरक्षणहरू गएको रहेछ, त्यसलाई रोकिन्छ, नियन्त्रण हुन्छ भन्ने लागेको सबै कुरो अटाउनुपर्छ। यहाँहरू सबैलाई यहाँ कम्युनिटीमा जो जो हुनुहुन्छ, किराँत समुदायमा हुनुहुन्छ र किराँतभन्दा बाहिर रहेको कम्युनिटीलाई पनि आबद्ध गर्नुपर्छ र ल्याउनुपर्छ र नेपाललाई एउटा सुन्दर समाज निर्माण गर्नुपर्छ। यहाँहरू सबैको यो पहल हुनेछ र गर्नुपर्छ भन्ने यिनै भनाइहरू राख्दै यहाँहरूप्रति मैले हार्दिक धन्यवाद ज्ञापन गर्दै मैले आफ्नो भनाइहरू यहाँ अन्त्य गरेँ। हस्त।
का सभाध्यक्षज्यू, प्रमुख अतिथि यसै क्षेत्र नम्बर 3 सङ्घीय माननीय तथा अर्थ समितिका संयोजक सन्तोष चालिसेज्यू, विशिष्ट अतिथि यसै गोकर्णेश्वर नगरपालिकाका नगर प्रमुख दिपक कुमार रिसालज्यू, बागमती प्रदेशका माननीयज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अतिथिवर्गहरू, गोकर्णेश्वर नगरपालिकाका प्रशासन प्रमुख, लेखा प्रमुखज्यूहरू सम्पूर्णमा म गोकर्णेश्वर नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। साँच्चै गोकर्णेश्वर नगरपालिका वडा नम्बर 4 मा रहेको यस जगडोल डाँडामा किराँते समुदायहरूको वार्षिक दुई पटक कार्यक्रम हुन्छ, एउटा उधौली, एउटा उभौली। आज हामी यहाँ उभौली कार्यक्रममा उपस्थित भएका छौँ र साँच्चै यो धर्म संस्कृति संस्कारहरू र हाम्रो जात जातिको वेशभूषा, हाम्रो बाजा गाजाहरूलाई यसो गरी प्रदर्शन गर्दै रहनुभएका हाम्रा किराँती समूहहरूको यो भेला, यो जुन हामी मनाइरहने चाडपर्वहरूमा र रमाइलो गर्ने, यो भूमिलाई पूजा गर्ने, साँच्चै हामी भूमिमा बसिरहन्छौँ, भूमिलाई पूजा गर्ने, भूमिबाट उत्पादन भएको अन्न पातहरू हामीले प्रयोग गर्ने भएको हुनाले यो भूमि पूजा गरिरहँदाखेरि हामी साँच्चै यहाँ उपस्थित हुँदाखेरि हामीलाई पनि गोकर्णेश्वर नगरपालिकामा एउटा यो रौनक चाडले हाम्रो गोकर्णेश्वर नगरपालिकालाई नि एकदमै रमाइलो हर्ष उत्साह बनाउने गरिएको छ। र हामी वर्षमा दुई पटकसम्म यहाँ हुने यो जुन चाडपर्व उधौली उभौलीमा सम्पूर्ण हाम्रा काठमाडौँ जिल्ला, ललितपुर जिल्ला, भक्तपुर जिल्लामा रहनुहुने सम्पूर्ण किराँती समूहहरू यहाँ भेला भएर यो चाड मनाउने गर्नुहुन्छ र साँच्चै यो चाडले गोकर्णेश्वर नगरपालिका पनि एउटा यो चाडको रौनकमा रमाउने अवसर पाएको छ भन्ने कुरा राख्दै यो पर्वको सम्पूर्ण महानुभावहरूमा मङ्गलमय शुभकामना व्यक्त गर्दै यसै गरी हाम्रो धर्म संस्कृति जोगाइराख्नुपर्छ, हाम्रो वेशभूषा, हाम्रो बाजा गाजालाई जोगाइराख्नुपर्छ। यो जोगाउनका लागि गोकर्णेश्वर नगरपालिकाले हरेक समुदायलाई सहयोग गर्दै आइरहेको छ भन्ने कुरा राख्दै मेरो मन्तव्य यहीँ गर्न चाहन्छु। हस्, नमस्कार।
मोहन छेत्रीको बाहुल्य थियो भने नगरपालिकाले बजेटै व्यवस्थापन गरिदिएको छ। यसरी चाहिँ हामीले संरक्षण गर्ने कुरामा नगरपालिकाले चाहिँ विभिन्न कार्यक्रमहरू चाहिँ गर्दै आएको छ। र एउटा धर्म संस्कृति परम्परा भनेको यसलाई जोगाइराख्नुपर्छ, आफ्नो पहिचान हो। त्यसको लागि चाहिँ आज यो किराँतहरूले आफ्नो उधौली पर्व जुन मनाउनु भएको छ त्यो चाहिँ असाध्यै सराहनीय छ। किनकि आफ्नो पहिचान भएन भने, आफ्नो चाडपर्व, आफ्नो धर्म संस्कृति भएन भने त्यसको केही एउटा अर्थ रहँदैन। जुन कार्यक्रम गर्नुभएको छ नगरपालिकाले पनि सहयोग गर्दै आएको छ। र अहिले पालि हामीले नगरपालिकाले यहाँ कति 6-7 लाख पनि यो के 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 बनाउनलाई निर्माण गर्नलाई भनेको छ, सम्झौता हुन बाँकी रहेछ। र विशेष गरेर अहिले नगरपालिकाले अर्को एउटा हामीले कार्यक्रम ल्याइदिएको छ। यहाँ भएका समुदायहरू, विभिन्न समुदायहरूको आफ्नो पहिचानको लागि बाजा गाजा, तपाईँको आफ्नो वेशभूषाहरू लाई चाहिँ जोगाइराख्नको लागि चाहिँ नगरपालिकाले सङ्ग्रहालयको यही शहीद पार्कको माथि सङ्ग्रहालयमा त्यसमा चाहिँ राख्ने निधो गरेको छ। जस्तो मैले हाम्रो चामलिङ दाइले पनि भनेको छु, त्यहाँनिर चाहिँ तपाईँको वेशभूषादेखि लिएर तपाईँको पुर्खाहरूले के के चलन गर्थे त्यहाँ राख्ने र तपाईँका छोराछोरीहरू कति विदेश गएका छन्, कतिलाई थाहा छैन, कतिले अध्ययन गर्न पाएको छैनन्, के हो त हाम्रो पुर्खा, कहाँबाट आयो हाम्रो पुर्खाहरू। अब अहिले खोटाङबाट आएको भन्नलाई भयो, यहाँ मैले भाषणमा भनेर भएन। तपाईँको सङ्ग्रहालयमा आफ्नो छोराछोरीहरू लिएर जानुभयो भने त्यहाँ सङ्ग्रहालयमा थाहा हुने भयो।
यो ठाउँमा चाहिँ हाम्रो बाजेहरूले चाहिँ यो ठाउँबाट आएको एउटा इतिहास एउटा रहिराख्नको लागि चाहिँ हामीले नेवारी समुदायलाई पनि, किराँती समुदायलाई पनि, यहाँका तामाङ समुदाय सम्पूर्णको त्यहाँ चाहिँ एउटा सङ्ग्रहालय बनाउन निधो गरेको छ। बजेट विनियोजन छ र म आज तपाईँहरूलाई भन्छु, आज किराँत समुदायले त्यसको लागि नगरपालिकामा सम्पर्क राख्नु होला। हामी त्यसलाई चाहिँ चाँडै नै त्यो दिन चाहिँ एउटा किराँती साँझ भनेर राख्छौँ हामी। किराँती साँझ भनेर योभन्दा माथिको एउटा स्टेडियम छ, त्यहाँ राख्छौँ र तपाईँहरू त्यो बेलामा आफ्नो वेशभूषा लगायतका विभिन्न प्रदर्शन गर्ने, त्यहाँनिर तपाईँको किराँती भाषामा कोहीले इतिहास लेखाएको छ त्यसलाई सम्मान गर्ने, कोहीले किराँती भाषामा गीत गाएर राम्रो आफ्नो भाषाको गीत गाएको छ त्यसलाई त्यो दिन गीत गाउन लाउने, तपाईँहरूका यो बाजा गाजाहरू आफ्नो वेशभूषा आफ्नो छोरा नातिलाई लगाएर ल्याउने त्यो दिन र एउटा किराँती साँझ मनाउने त्यो नगरपालिकाले बजेट विनियोजन गरेको छ। यसरी चाहिँ अब नेवारी साँझ पनि गर्ने हामी। यसरी सम्पूर्ण समुदायलाई एकीकृत गरेर आफ्नो समुदायहरूलाई, आफ्ना विभिन्न धर्म भाषा भाषीहरूलाई नगरपालिकाले संरक्षण गर्ने नगरपालिकाको जुन नीति तथा कार्यक्रममा छ त्यो चाहिँ हामी लागू गर्छौँ र तपाईँहरूसँग सम्पर्क गरेर यस्तो कार्यक्रमहरू र अहिले यो निर्माणमा पनि नपुगे फेरि बजेट यहाँ अब अरू बेला त टेन्सन अरूले भन्न आउनुपर्छ। अब मसँग त जुन बेला पनि यहाँ दिपेन्द्र चामलिङ दाइ जहिले पनि भइराख्नुहुन्छ, तपाईँहरूलाई त एउटा सजिलो पनि छ, अरूलाई चाहिँ अलि हामीले सबैले नीति तथा कार्यक्रममा बजेट पेस गरेको छ, चाँडै ल्याएर यसलाई चाहिँ कार्यक्रम गर्नुभयो भने तपाईँहरूले यहाँको किराँत भएर आफ्नो देश, आफ्नो वेशभूषालाई र आफूले गर्नुपर्ने पुर्खाहरूको एउटा इतिहास रच्न सक्नुहुन्छ। यो एउटा नगरपालिकाले मौका दियो। मलाई लाग्छ यस्तो मौका दिने पालिका कमै होला, बरु आफ्नै पालिकामा तपाईँको अब खाली भइसक्यो होला, अब एउटा पालिकै बनिसक्यो यहाँ किराँतहरूको। यति धेरै त मैले कल्पना नै गरेको थिइनँ। हामीले सोचेर यो कार्यक्रम गर्दा भएको जति खोटाङै खाली भए जस्तो लाग्छ मलाई है। अब सबै सम्पूर्ण यहाँ आउनुहुन्छ, रमाइलो गर्नुहुन्छ, सबैतिरबाट एकत्रित। र एउटा चाहिँ मलाई एकदम खुसी लाग्ने चाहिँ अरू समुदाय पनि मैले हेरेँ, तर तपाईँहरूको दुईवटा कार्यक्रम हुन्छ यो 6-6 महिनामा, उधौली र उभौली, यति नै भव्य मेला म सबै जस्तो र यो भनेको चाहिँ आफ्नो मनदेखि आफ्नो धर्म संस्कृति परम्पराहरूलाई जोगाउन चाहिँ किराँतहरू चाहिँ एक नम्बरमा रहेछ भन्ने मलाई लाग्यो। यसको लागि चाहिँ म सम्पूर्ण तपाईँ सबैहरूलाई म धन्यवाद दिँदै मेरो भनाइ टुङ्गाउँदै बिदा हुन्छु। नमस्कार सम्पूर्णलाई, जय नेपाल।
अर्थात् उधौली कार्यक्रमका प्रमुख अतिथिज्यू, यस क्षेत्रका सांसद सन्तोष चालिसेज्यू, प्रदेश समितिका प्रदेश सभा सदस्य विशेष अतिथिज्यू, मञ्चमा आसीन विभिन्न मान्यजनहरू र यस भव्य र सभ्य हाम्रा उधौली किराँतीहरूको चाड सँगसँगै यो महान कार्यक्रममा उपस्थिति पत्रकार, सुरक्षा अनि आदरणीय हाम्रा शुभचिन्तकहरूमा म आदिवासी किराँत समाज सल्लाहकार वार्ता सङ्घको केन्द्रीय उपाध्यक्ष सँगसँगै किराँत स्वायत्त जनअभियानको केन्द्रीय सदस्यको तर्फबाट मेरो हार्दिक शुभकामना गर्दै यहाँहरूलाई मैले शुभकामना दिने यस कार्यक्रमका सञ्चालकज्यूले मलाई केही समय दिनुभएकोमा उहाँलाई हार्दिक धन्यवाद तथा ज्ञापन व्यक्त गर्न चाहन्छु। आज हामी किराँतीहरू मात्र होइन, गैर किराँतीहरू हाम्रो पहिचानको निम्ति, हाम्रो उधौली कार्यक्रमको निम्ति र सँगसँगै हामी खेतीपाती उठाएर आज केही समय उभौलीसम्म आराम गरेर आनन्दमय अब हामी यो वर्षाको समय हरेक भोट भोट तिर्खा र पीडाका साथ प्राकृतिक विपत्तिका साथ बाँच्यौँ है भन्ने एउटा हाम्रो प्राकृतिक र हाम्रो किंवदन्तीका साथ हामी आज यो उधौली चाड मनाउनलाई विविध जातित्वका झाँकीहरू, विविध प्रकारका हाम्रा वेशभूषाका साथ यस शान्ति तथा शहीद पार्कमा आज भव्यताका साथ मनाउनलाई उपस्थित भएका छौँ। यसै सन्दर्भमा हामीले आज किराँतीहरू मात्र होइन, किराँतीको अस्तित्वको लागि मात्र होइन, हरेक जातित्वको निम्ति सबभन्दा पहिचानको आवश्यकता हुन्छ। पहिचानको महत्त्वपूर्ण हाम्रो अस्तित्वलाई अवलम्बन गर्नको निम्ति हाम्रो वेशभूषा सँगसँगै संस्कृति र संस्कारको महत्त्वपूर्ण दायित्व हुन्छ। यसै सन्दर्भमा आज हाम्रा प्रमुख अतिथि, विशेष अतिथि सँगसँगै यहाँ उपस्थित हुनुभएका आदरणीय व्यक्तित्वहरूले यस कार्यक्रम, यस उधौली चाड किन महत्त्व छ, यो मनाउनु पर्ने के को लागि भन्ने सन्दर्भमा हामी यस कार्यक्रममा केही मैले प्रस्ताउन चाहेँ। हामी भनेको प्राकृतिक पुजारी हौँ। यो धरतीमा हामीले खेतीबाली पाक्न साथ हामीले प्राकृतिकलाई सबभन्दा पहिले पितृप्रसादको रूपमा हामी ग्रहण गराउँछौँ। त्यसैका सन्दर्भमा हामी किराँतीहरूले आज यो चाडमा रमाउने, रम्ने सँगसँगै आशीर्वाद लिने, पारुहाङ पूर्णिमा र सँगसँगै हाम्रा पितृहरूलाई सम्झेर पनि हामी उधौलीको महत्त्वका साथ हामी र नाचेर उग्रेर कमसेकम हामी तपाईँको एउटा संस्कार संस्कृति र हाम्रो प्रकृतिको एकात्मक रूपले सहयात्रा गर्ने र हाम्रो भावी पिँढीलाई संस्कार संस्कृतिको सहायमा, हाम्रो प्रकृतिको सहायमा हामीले कसरी संरक्षण गर्नुपर्छ, सम्वर्धन कसरी गर्नुपर्छ भन्ने सहायमा पनि यो नाच, ढोल, घन्टा, भेट।
किराँतहरू आदिवासी तथा गैर आदिवासी र विभिन्न समुदायबाट आउनुभएका सम्पूर्ण उपस्थित महानुभावहरूमा यो उधौली छिरिलाम साकेलाको सबैमा मङ्गलमय शुभकामना टक्र्याउँछु। र अब यो भन्नुपर्दाखेरि यो हाम्रो यो गोकर्ण, यो हाम्रो यो जङ्गल किराँतकालदेखि नै यो ठाउँमा हाम्रो पुर्खाहरूले अर्थात् किराँतहरूले शासन गरेको भन्ने चाहिँ हामीले बुझेका छौँ। र यही ठाउँमा आकिसको पहलमा र यस वडाका पूर्व अध्यक्षहरू, अहिलेका अध्यक्षहरू र माननीय पूर्व माननीय कृष्ण कुमार राईज्यूको पहलबाट यो ठाउँमा हामीलाई यो हाम्रो उभौली उधौली अथवा छिरिलाम झिरिलाम मनाउनको लागि यो स्थान प्रदान गर्नुभएको, उपलब्ध गराउनु भएकोमा हामी धेरै खुसी छौँ। उहाँहरूप्रति हामी सम्पूर्ण किराँतीहरू आभार व्यक्त गर्दछौँ। र साथै अब धेरै लामो बोल्नुभन्दा पनि आजको यो भव्य हाम्रो किराँतहरूको यो उधौली छिरिलाम पर्वको सम्पूर्णमा पुनः म शुभकामना व्यक्त गर्दछु। र यहाँ म आज अलिकति ढिलो आएकोमा क्षमा प्रार्थी हुँदै मलाई यहाँ आफ्नो मन्तव्य राख्नु दिनुभएकोमा आयोजकहरूप्रति आभार व्यक्त गर्दै धन्यवाद ज्ञापन गर्दछु। र पुनः सबैमा यो आजको यो उधौली छिरिलामको यो आजको अवसरमा सबैमा म पुनः हार्दिक शुभकामना, मङ्गलमय शुभकामना भन्दै मेरो आफ्नो छोटो मन्तव्य यहीँ टुङ्ग्याउँछु। अथवा धन्यवाद। हौवा।
सभापतित्व गर्नुहुने किराँत गोकर्ण किराँत सेवा समाजका अध्यक्षज्यू, त्यसै गरेर सङ्घीय प्रदेशका माननीय सभासदज्यू, त्यसै गरेर विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका हाम्रा विभिन्न किराँती सङ्घ संस्था, किराँती समुदायबाट पाल्नुभएका, यस कार्यक्रमलाई सफल पार्न पाल्नुभएका सम्पूर्ण सङ्घ संस्था र दाजुभाइप्रति आदिवासी किराँत महासङ्घ र समग्र किराँतीको तर्फबाट यलदुङ किराँत सम्वत 5084 को उधौलीको शुभकामना व्यक्त गर्दछु। यस अवसरमा हामी स्वभावैले किराँतीहरू प्रकृति पूजक हौँ। प्रकृति पूजक भनेको पृथ्वी, जल, माटो, वन, मानव यी सृष्टिलाई संवेदन गरेर मानव संस्कृति सभ्यताको विकास गर्ने प्रकृति र यो भूमिसँग जोडेको हुँदाखेरि किराँतीहरूले आफ्ना भाषा, संस्कृति, संस्कारहरूसँग अनन्याश्रित सम्बन्ध राख्दै अगाडि बढेको छ। यसै अन्तर्गत किराँतीभित्रका विभिन्न जात जातिहरूले विकास गरेका भाषा, संस्कृति, संस्कारहरूको अनन्यश्रित सम्बन्धसँगै यो माटोसँग प्रकृति पूजक भएर आज जुन हिसाबले उधौली मान्दैछौँ, यो उधौली भनेको किराँतीहरूले जब प्रकृति जस्तै जब यो हिउँद लागेपछि यहाँका वन वनस्पतिहरू ओइलाउँदै पात झर्ने क्रम हो। त्यति मात्र नभएर हिजो बर्खा मासमा आएका चराचुरुङ्गीहरूको सुरिलो आवाजहरू हराउँदै गएर बिस्तारै चराचुरुङ्गीहरू पनि हराउने र उधौली लाग्ने अवस्था हो। त्यति मात्र नभएर जब खोला खोली रहेका पहाड माछाहरू समेत यो उधौलीमा बिस्तारै ओह्रालो लाग्ने क्रमलाई चाहिँ उधौली भनिन्छ। यही उधौलीको सन्दर्भमा समग्र किराँतीहरूले आफ्ना बर्खामासमा लगाएका अन्न बालीहरूलाई समेटेर आफ्नो भकारीमा भर्दै अन्नको सहलाई आफ्नो भकारीसँग सम्बन्ध राख्दै त्यसलाई पूजा गर्दै धरती मातालाई धन्यवाद दिने एउटा सुनौलो अवसरको रूपमा चाहिँ उधौली मान्दछौँ। र यसमा चाहिँ हामी भूमिलाई पुज्दै, भूमिलाई धन्यवाद दिँदै, भूमि भएको कारणले गर्दाखेरि हामी मानव, प्रकृति, संस्कार, संस्कृति, जीव, जलचर र समग्र वनस्पतिको सृष्टि हुने सम्भव भएको हुनाले प्रकृतिसँग हामी जोडिन्छौँ। त्यति मात्र नभएर किराँतीहरू भनेको यो गोकर्ण भनेको 32औं किराँती राजाहरूले राज्य गर्दै आउँदाखेरि यो गोकर्णेश्वरमा अन्तिम राजा आएर यो ठाउँमा गोकर्णेश्वरमा दरबार गरेको ठाउँ, दरबार राखेर बसेको ठाउँ हो। त्यसो भएको हुनाले किराँतीहरू हिजो पूर्वबाट आएको भन्दा पनि हिजो प्राचीन कालमा यो भूमिमा किराँतीहरूले आफ्नो राजसत्ता, किराँतीहरूले आफ्नो शासन पद्धति र संस्कार, संस्कृति र सभ्यता विकास गरेको भूमि भएको हुनाले किराँतीहरूको यो गोकर्ण क्षेत्र भनेको किराँत हाम्रा पुर्खा राजा र हामी किराँती सन्ततिहरूको एउटा सम्बन्ध माटो, इतिहास र राज्यसँग सम्बन्ध रहेको हुनाले हामी सम्पूर्ण यो किराँतीहरूले यो भूमि आएर यहाँ नाच्ने काम गरिरहेका छौँ। तसर्थ किराँतीहरूले जुन हिसाबले प्रकृतिसँग पूजा गरिरहेका छौँ, यो भूमिसँग आफ्ना नाचहरू देखाइरहेका छौँ। हामीले विभिन्न यो वन जङ्गलमा हामीले भूमि फाट्नेदेखि लिएर खेती लगाउनेदेखि लिएर हामीले विभिन्न चराचुरुङ्गीहरूको, विभिन्न जङ्गलका विभिन्न जनावरहरूका नाचहरू नाच्दै रमाइलो गर्दै पृथ्वीलाई, धरती मातालाई धन्यवाद दिने काम जुन गरिएको छ यो साँच्चीकै सराहनीय र उत्कृष्ट पनि छ। तसर्थ आज यो गोकर्णेश्वर किराँत सेवा समाजले जुन हिसाबले यो कार्यक्रम आयोजना गरेको छ, यसमा समग्र किराँती सङ्घ संस्थाको तर्फबाट आदिवासी किराँत महासङ्घलाई यो शुभकामना मन्तव्य दिने जुन अवसर दिनुभएको छ, यसमा समग्र किराँतीहरू पूर्वमा मात्र नभएर काठमाडौँदेखि पूर्वका वल्लो किराँत प्रदेश, माझ किराँत प्रदेश, पल्लो किराँत प्रदेशका सम्पूर्ण किराँतीहरूको तर्फबाट आदिवासी किराँत महासङ्घको तर्फबाट यहाँहरूलाई हार्दिक उधौलीको शुभकामना गीत दिँदै जय किराँत भन्दछौँ। जय किराँत, जय किराँत, जय किराँत र उधौलीको शुभकामना छ। म यो छोटो मन्तव्य यहाँहरूसँग सेयर गर्दै बिदा हुन्छु। धन्यवाद। जय किराँत।
यो ऐतिहासिक भूमिमा गोकर्णेश्वर नगरपालिका अन्तर्गत यो किराँत भूमिमा तपाईँ हामी जो जसरी उमङ्गताका साथ आफ्नो सांस्कृतिक चाड मनाइराखेका छौँ, सबै सबै संस्कृति प्रेमी किराँत दाजुभाइ दिदीबहिनीहरू र अन्य शुभचिन्तक सबैलाई साकेला उधौली 5084 को यो सुखद उपलक्ष्यमा म व्यक्तिगत तर्फबाट र सिङ्गो दुमी समाजको तर्फबाट शुभकामना व्यक्त गर्न चाहन्छु। हामीले वर्षमा दुई पटक शरद ऋतु र वसन्त ऋतु यानि कि उधौली र उभौलीमा आफ्नो सांस्कृतिक चाड मनाउने सिलसिलामा धेरैजसो हाम्रा लोली बोलीहरू, हाम्रा सांस्कृतिक भातीहरू, हाम्रा गतिविधिहरू दोहोरिने गर्दछन्। तथापि हामीले बोल्ने हाम्रा सन्दर्भ पनि दोहोरिराखेका हुन्छन्। र मैले आजको यो शुभ अवसरमा आयोजक संस्था आदिवासी किराँत समाजले सल्लाहकारको हैसियतमा मलाई जो विचार राख्ने जो अवसर दिनुभएको छ, आयोजक संस्थालाई पनि धन्यवाद दिँदै मैले आज चाहिँ बुँदागत रूपमा यहाँहरूको बिचमा राख्नै पर्ने कुरामा पहिलो चाहिँ आजभन्दा मानव 7-8 वर्ष अगाडि 73 सालमा स्थापना भएर सांस्कृतिक गतिविधि अगाडि बढाउँदै राखेको आदिवासी किराँत समाजलाई अबको 7-8 वर्ष बित्दै गर्दाखेरिमा नयाँ चुनौतीको आयामहरू थपिँदै गएको तपाईँ हामी सबैले अनुभूत गरिराखेका छौँ। त्यो भनेको चाहिँ एउटा भौतिक हिसाबले र अर्को मानसिक हिसाबले तपाईँ हामीले समयलाई समायोजन गर्नुपर्ने, परिस्थितिलाई सम्बोधन गर्नुपर्ने आवश्यकता खड्किएको महसुस गरेका छौँ। भौतिक रूपमा व्यवस्थापनको लागि हामीलाई स्थान अभाव महसुस हुन थालेको कता कता आभास हुँदै गइराखेको छ। अर्थात् भइराखेको यस भौतिक पूर्वाधारलाई हामीहरूले व्यवस्थापन गर्नमा संस्था अझ बढी क्रियाशील हुनुपर्ने हाम्रो चुनौती थपिएको छ भने मानसिक रूपमा तपाईँ हामीले आदिवासी किराँत समाज भनेर नेपालमा रहेका जति पनि तपाईँ हामी किराँत आदिवासीहरू सबैलाई समेट्नुको पछाडि हामी सकेसम्म आफ्नो ऐतिहासिक र सांस्कृतिक पहिचानलाई मजबुत बनाउने हेतुले वर्षको दुई पटक यो गोकर्ण स्थित यस स्थलमा पवित्र किराँत भूमि स्थलमा उपस्थित भएर मात्रै होइन कि मानसिक रूपमा पनि तपाईँ हामीले जुग जुगसम्म हाम्रो सम्बन्धलाई सुमधुर र क्रियाशील राख्नुपर्ने मानसिक रूपमा चुनौती थपिएको अनुभूत गरेका छौँ। र आज त हामीहरूले आजको दिनलाई उधौली चाडको रूपमा आदिवासी किराँत जति पनि समाज यहाँ उपस्थित भएर भेला भएर उमङ्गता साथ हर्षोल्लासपूर्वक मनाइराखेका छौँ। र भावी दिनमा पनि आदिवासी किराँत समाज संस्था यो तपाईँ हाम्रो संस्था हो। यो संस्था कुनै पनि बहानामा कुनै पनि हालतमा कमजोर हुनु हुँदैन। यो संस्थाले बाटो बिराउनु हुँदैन। यो संस्थाले भावी दिनमा सिङ्गो आदिवासीको शिर ठाडो हुने गरी क्रियाशील र ऐतिहासिक कर्ममा जुटिराख्नुपर्छ भन्ने यो तपाईँ हामी सबैको साझा मनसुबालाई यहाँहरूको बिचमा राख्दै पुनः एकपटक यो साकेला 2081 सालको सुखद उपलक्ष्यमा सबैमा हार्दिक मङ्गलमय शुभकामना सहित मेरो विचार यही राख्छु। धन्यवाद।
हाम्रो आदरणीय दाइ सन्तोष चालिसेज्यू समयको अभावले गर्दाखेरि उहाँहरू यस कार्यक्रमबाट बेपत्ता भएको छ। त्यसै गरी विशिष्ट अतिथि हुनुहुन्छ गोकर्णेश्वर नगरपालिकाका मेयर दिपक कुमार रिसालज्यू, उपमेयर सान्नानी लामाज्यू, गोकर्णेश्वर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत खेमनारायण गौलीज्यू तथा वडाका वडा अध्यक्षज्यू र सम्पूर्ण जनप्रतिनिधिहरू र कर्मचारी भूपेन्द्र बोहराज्यू, रामजी रायमाझीज्यू, चन्द्र श्रेष्ठज्यू र पत्रकार मित्रहरू, सुरक्षाकर्मी साथीहरू र आदि किराँत भाषाभाषीका संस्थाका अध्यक्ष।
कार्यक्रममा पाल्नुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा यो 2081 साल तथा एले सम्वत 5084को उभौलीको अवसरमा सबैमा शुभकामना, नमस्कार, सेवा। हामीले सदाझैँ वर्षको दुईचोटि उधौली र उभौली यस गोकर्ण जङ्गलको हाम्रो किराँतहरूको तपोभूमिमा कार्यक्रमहरू यसरी मनाउँदै आइरहेका छौँ र यो मनाउन पाउँदा हामी अति नै खुसी छौँ र आगामी दिनहरूमा पनि यसरी नै मनाउँदै जानेछौँ भन्ने कुरामा म विश्वस्त छु। र यस कार्यक्रममा सबैजना आई उपस्थिति भई यस कार्यक्रमलाई शोभा बढाइदिई कार्यक्रम सफल गरिदिनु भएकोमा सम्पूर्ण अतिथिज्यूहरू, सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, हामी किराँत समुदायका साथीभाइहरू, पत्रकार मित्रहरू र सुरक्षाकर्मीज्यूहरूलाई यस कार्यक्रम सफल उपस्थित भई सफल पारिदिनु भएकोमा धेरै धेरै धन्यवाद।